हामीले आज विश्व उच्च रक्तचाप दिवस संसारभरि मनाउँदै गर्दा मे 17 को यो दिनलाई विश्व उच्च रक्तचाप दिवस भन्दै गर्दा यसै सन्दर्भमा, उच्च रक्तचापकै सन्दर्भमा साथीहरूका प्रश्नहरूको उत्तर दिनेछौँ। केही समय म उच्च रक्तचापको अहिलेको विश्वको अवस्थाबारे केही कुराहरू राख्नेछु। साथीहरू ध्यान दिएर करिब आधी घन्टादेखि 45 मिनट हाम्रो लाइभमा सहभागी हुनुहोला। म प्रश्न पनि सोध्नेछु आजको लाइभमा भने हामी प्रश्न पनि सोध्नेछौँ र उत्कृष्ट सही उत्तर मध्येमा एउटा गोला प्रथाबाट छानिहुने लक्की ड्र साथीलाई चाहिँ हामी पुरस्कारको व्यवस्था गर्नेछौँ। त्यसकारण पनि आजको लाइभ बढी इम्पोर्टेन्ट छ। आजको सन्दर्भ छ विश्व उच्च रक्तचाप दिवस। साथीहरू जोडिँदै हुनुहुन्छ, मैले देखिरहेको छु। Lakshmi Bandhu Bhattarai sir, good evening doctor साहब भन्नुभएको छ। धेरै साथीहरू जोडिनु हुँदै हुनुहुन्छ। साथीहरू, उच्च रक्तचापको बारेमा हामी करिब 5 देखि 7 मिनट केही कुराहरू राख्नेछौँ। त्यसपछि यहाँहरूका प्रश्न सकेसम्म आज ब्लड प्रेसरको बारेमा अथवा हाइपरटेन्सनको बारेमा नै होस्, जसले गर्दा हामी त्यसको बारेमा नै सरसल्लाह गर्न सक्छौँ। प्रेसरको बारेमा कोही आफन्ती हुनुहुन्छ, आफैले ब्लड प्रेसरको बारेमा केही भोग्नु भएको छ, केही जान्नु छ भने आजको यो 75औं श्रृङ्खलामा यहाँहरूले प्रश्न राख्दै गर्नुहोला र केही समयपछि हामी पनि प्रश्न राख्नेछौँ र त्यसको उत्तर दिनुहोला र गोला प्रथाबाट सही उत्तर मध्येको एकजनालाई पुरस्कृत गरिनेछ। मैले देखिरहेको छु शर्मा मेडिकल सिमता सुर्खेतबाट नमस्ते सर, विष्णु भण्डारीजी, जनक राई, ज्ञानहरि कणेल, सङ्गीता सुनाम नमस्ते। यहाँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। यहाँहरूको हरिमायाजी एकदमै रेगुलर जोडिनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। सुजन ओझा भाइ नमस्कार। र साथीहरू जोडिँदै गर्दा हामी विषयवस्तु प्रवेश गरौँ। आजको सन्दर्भ छ उच्च रक्तचापको बारेमा। सन्दर्भ विश्व उच्च रक्तचाप दिवस। हरेक वर्ष स्पेसल्ली मे महिनाभरि, पुरै मे महिनाभरिलाई, अङ्ग्रेजी महिनाको मे महिनाभरिलाई उच्च रक्तचाप एवेरनेस महिनाको रूपमा, सचेतना महिनाको रूपमा मनाउने गरिन्छ र हरेक व्यक्तिले मे महिनामा कमसेकम आफ्नो एकपटक ब्लड प्रेसर नाप्ने हो भने एक वर्षमा हुन सक्ने 100 जनामा 13 जनामा हुने क्षति न्यूनीकरण गर्न सकिन्छ भन्ने WHO को प्रारम्भिक अध्ययन छ। नेपाल सरकारले पनि May measurement month, May measurement month भनेको मेमा मेजर गर्ने ब्लड प्रेसर भनेर हरेक वर्ष गरिरहेको थियो। हामीले लगातार 3 वर्षसम्म समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम भनेर भरतपुर महानगरपालिकामा सेन्ससै लिने गरी घर घरमा गएर हामीले एउटा निश्चित उमेर समूहको ब्लड प्रेसर नाप्यौँ र अहिले विश्वको रक्तचाप हाई हुनेहरूको डाटा, एसियाको डाटा, नेपालको डेटा र भरतपुरको श्रृङ्खला म तपाईँहरूलाई अलिकति सेयर गर्न चाहन्छु। मिलन सुवेदीजी, हरि मिश्र, हरि कुँवर, देवनारायण सुवेदी, लक्ष्मी शर्मा, गीता भट्ट, गौतम गहतराज, श्रीकान्त बरालज्यू, सन्त कार्की छेत्री, मङ्गल सिलवाल, सूर्य देवकोटाजी, कृष्णप्रसाद रेग्मी जोडिसक्नु भएको छ। यहाँलाई धेरै धेरै स्वागत छ। ज्ञानहरि कणेल। अब म अलिकति विश्वमा आज तपाईँहरूलाई अचम्म लाग्ला, इन्डियाको पपुलेसन बराबर उच्च रक्तचापका मान्छेहरू छन्। होल इन्डियाको पपुलेसन भनेको करिब 1 अरब 40 करोडको हाराहारी चाहिँ उच्च रक्तचापका व्यक्तिहरू छन्। उच्च रक्तचाप भएका नर्मल ब्लड प्रेसरको बोर्डर लाइन, कट अफ line अझ हिजोका दिनमा 140/80 भनिन्थ्यो, अहिले 130/80, 140/90 भनिन्थ्यो, अहिले कति हो त? 130का मुनि 80। मैले निरु भट्ट, अर्जुन लम्साल, अशोक यादव देखिरहेको छु, नन्द कोइराला पौडेलजी, सबैलाई नमस्ते भन्न चाहन्छु। ब्लड प्रेसरको कट अफ कति हो त? कतिभन्दा हाई भए हाई भन्ने? 130का मुनि 80। यसरी हेर्दा 18 वर्षभन्दा माथि 80 वर्षको वरिपरिको अध्ययन गर्दा करिब करिब 1 अरबभन्दा ठुलो पपुलेसनलाई प्रेसर रहेको।
आधा व्यक्तिलाई आफूलाई प्रेसर छ भन्ने थाहा नै नभएको प्रारम्भिक आँकडा देखिन्छ। अर्को हिसाबले हेऱ्यो भने संसारमा चार थरीका उच्च रक्तचापका व्यक्तिहरू छन्। मैले धेरै पटक भन्ने गरेको छु। एक थरी जसलाई थाहा नै छैन, छन चाहिँ छ उच्च रक्तचाप तर थाहा नै छैन। दोस्रो, थाहा छ, न न न मेरो प्रेसर होइन, म त भर्खर बाइकमा आएर मलाई भएको होला, म भर्खर फलानासँग यस्तो झगडा परेको थियो त्यही भएर मेरो हाई देखिएको होला, हिजो गाउँमा पार्टी थियो नुनिलो चिजहरू बढी खाइयो त्यही भएर होला। कहीँ न कहीँ एक्सक्युज माग्ने, प्रेसर छ दबाई नखाने। तेस्रो, प्रेसर छ दबाई खाइरहेको छु डाक्टर साहब म त, तर कन्ट्रोल छैन, तेस्रो थरी। चौथो थरी, प्रेसर छ दबाई खान्छ कन्ट्रोल पनि छ। मैले देखिरहेको छु नवराज ढकाल दाई, सुरेन्द्र कर्मचारी ओ पोजिटिभ, आज दिउँसो पनि प्रश्न सोध्नु भएको छ, मैले हेरिरहेको छु उहाँको। लक्ष्मी शर्मा, कार्की देवेन्द्र, सबैजनालाई नमस्कार। Saroj Sharma, thank you so much for joining. यसरी चार थरीका प्रेसरका बिरामी मध्ये, प्रेसर भएका व्यक्तिहरूमध्ये म बिरामी भनिनँ, किनभने यो साइलेन्ट किलर हो, तर आफैमा रोग होइन, कम्प्लिकेसन भए मात्रै रोग हो। प्रेसर छ थाहा छैन, उसलाई पहिचानको दायरामा ल्याउन पनि विश्व उच्च रक्तचाप दिवसको दिन पारेर हामीले परीक्षणको दायरा सबैले एकपटक ब्लड प्रेसर नापौँ भन्ने जानियो भने उच्च रक्तचाप छ थाहा छैन वाला थाहा छ भन्नेमा आइपुग्छ। दोस्रो, थाहा छ तर म दबाई खान्न भन्नेहरूले के बुझ्न पर्यो भने यो संसारमा मोडिफाएबल र अनमोडिफाएबल, सच्याउन मिल्ने र सच्याउन नमिल्ने दुई थरी फ्याक्टर छन्। जस्तो पुरुष कि महिला, जेनेटिक, निधारमै लेखेर आएको कुरा, वंशाणु कुरा, यी बदल्न सकिन्न। तर नुनको कुरा, एक्सर्साइजको कुरा, मोटोपनका कुरा, खानपानका कुरा, रहनसहनका कुरा, जीवनशैलीको कुरा, यी बदल्न सकिन्छ। यो कुन कारणले तपाईँलाई प्रेसर आएको, यो कुराले चाहिँ तपाईँको औषधि नखाई पनि तपाईँ ठिक हुने कि नहुने भन्ने कुराको निर्णय गर्छ। त्यसकारण उहाँहरूले यो कुरा बुझेर उहाँहरूलाई तेस्रो क्याटेगोरी भनेको दबाई खाने क्याटेगोरी, तर दबाई खाए पनि दबाई खाएर कन्ट्रोल हुनेको सङ्ख्या जम्मा 25%, 100 जना ब्लड प्रेसरका व्यक्ति छन् भने दबाई खाएर कन्ट्रोल हुने 25% छन्। बाँकी रहेको त्यो अघिका 75%हरूको रिस्क एउटै हो, थाहा नभए पनि रिस्क छ, थाहा पाएर दबाई खान्न भन्नेलाई नै रिस्क छ, दबाई खाएर पनि कन्ट्रोल नहुनेलाई पनि रिस्क छ। यो सबै कुरालाई मध्यनजर गर्दै उपचार गर्ने डाक्टर, परिवार, समाज, समग्र कन्ट्रीको पोलिसी, यी सबैले उच्च रक्तचापलाई न्यायिक ढङ्गले भनौँ न परीक्षण गर्ने ठाउँमा परीक्षण, पत्ता लगाउनलाई त्यस्तै खालको अभियान, व्यक्तिमा हुने होसियारी, सबै कुरालाई एउटा कम्पाइल्ड प्याकेज बनाइयो भने उच्च रक्तचापलाई कन्ट्रोल गर्न सकिन्छ भनेर यो वर्षको नारा, सन्देश अथवा थिम के छ त? Controlling hypertension together. Controlling भनेको नियन्त्रण, हाइपरटेन्सन भनेको उच्च रक्तचाप, टुगेदर भनेको सबै मिलेर। मसँग एकजना बिरामी आउनुभयो, उहाँको उच्च रक्तचापको बारेमा बुझाइलाई परीक्षण मार्फत बुझाइ प्रष्ट पारिदिनु पर्यो। परीक्षणमा देखियो भने जीवनशैली र औषधिको बारेमा कुन जरुरी हो उहाँले बुझ्नु पर्यो। त्यो बुझाउने डाक्टरले पनि त्यसै रोल खेलिदिनु पर्यो। त्यही कुराको मास कम्युनिकेसन हुनु पर्यो र कन्ट्रीमा पनि कमसेकम वर्षमा एकपट्टि दुईपट्टि ब्लड प्रेसर विभिन्न तरिकाले इन्सिडेन्टली चान्सले पनि ब्लड प्रेसर नाप्नुपर्ने कुराको चाहिँ मास एडभोकेसी अथवा हेल्थको पोलिसी त्यस्तो हुनु पर्यो। जस्तै उदाहरणको लागि यदि तपाईँले 75-60 कटेका नागरिकहरूमा अनिवार्य वर्षमा एकपटक सरकारको स्थानीय तहको आधारभूत स्वास्थ्यको प्रतिनिधि गएर घर घरमा ब्लड प्रेसर नाप्ने भयो भने पक्कै पनि त्यसले एउटा परीक्षणको दायरामा नयाँ प्रेसरका व्यक्तिहरू पत्ता लागिहाल्छ। यो कुरा चाहिँ त्यसकारण अहिलेको थिम चाहिँ उच्च रक्तचापको दिवसको थिम चाहिँ कन्ट्रोलिङ हाइपरटेन्सन टुगेदर, सबै मिलेर भनेर भनेको हो। र यसका लागि चाहिँ 18 वर्षदेखि 80 वर्षको बिचमा जुन खालको एउटा भयावह अवस्था, हिजोको दिनमा 50 कटे मात्रै ब्लड प्रेसर हुन्छ भन्ने थियो, अहिले त्यस्तो होइन रहेछ, 18, 19, 20मै देखिन्छ। म एउटा एक्सपिरियन्स सेयर गर्छु। म पुरानो मेडिकल कलेज, कलेज अफ मेडिकल साइन्सेसमा चाहिँ काम सुरु गरेको, मैले क्यारियर सुरु गरेको। मैले काम सुरु गर्दा भर्खर भर्खर आउँदा दुईजना मेरो उमेरको 22-23 को मान्छे ब्लड प्रेसर हाई भएको भेटेँ भने मैले घर गएर यो कुरा सेयर गर्थेँ परिवारमा, आमा बुवालाई यसरी ब्लड प्रेसर हाई भएको भेटियो नि आज 21-22 वर्षको भनेर। अहिले तपाईँहरूलाई थाहा छ 21-22 वर्षमा त प्रेसर भएर पनि त्यसले क्षति गरेर पनि हार्ट एट्याकहरू भएका विभिन्न घटनाहरू सुन्नुभएको छ। प्रेसरसँग डराएको होइन, प्रेसरले आँखा, मुटु, मृगौला, रगतका नलीहरू, स्ट्रोक होइन, यी अङ्गहरूमा अट्याक गर्ने भएपछि बल्ल त्यो कम्प्लिकेसन हो। त्यो कम्प्लिकेसन अल अर नन सिद्धान्तको हुन्छ। अल अर नन भनेको सिसा फुटे जस्तो, कि सिँगै हुन्छ सिसा, कि फुटेपछि आज मेरो सिसा फुट्यो बनाउन जानु पर्यो भनेर सिसा फुटेको सिसा बनाउनु कोही पनि जाँदैन। त्यसो भएको हुनाले त्यो रक्तचापको लेभलमा नै कट अफ लेभल 130/80 भन्दा माथि जान दिएनौँ भने कम्प्लिकेसनहरू र सस्टेन रूपमा सधैँ नियमित रूपमा परीक्षण गर्दा त्यो कटेन भने कहिले पनि नोक्सान गर्दैन। त्यसकारण पहिलो कुरा परीक्षणको दायरामा आउनु, दोस्रो कुरो नियन्त्रणमा जीवनशैलीबाटै प्रयास गर्नु, भएन भने औषधि। जीवनशैलीका लागि तिनवटा कुरा छ। एक नम्बर चाहिँ ड्यास डाइट भन्छ, DASH dash diet. Dash diet भनेको dietary approach to stop hypertension, DASH। यो भनेको बढी फाइबर डाइट, रेसादार चिज बढी खानु, फलफुल जान्ने चिज बढी खानु, नुन कम गर्नु, सेचुरेटेड फ्याट अथवा एनिमल फ्याट, घिउ टाइपको फ्याटहरू कम खानु, फलफुलहरूको मात्रा बढाउनु, लेग्युम्सहरू अङ्कुरित उहरू बढी खानु, गेडागुडीहरू बढी खानु, भेजिटेरियन फुडहरूमा बढी प्रायोरिटाइज गर्नु, रेड मिटहरू नखानु, lean thin white meat, fish अथवा एग व्हाइट खानु। त्यसपछि दोस्रो भनेको एक्सर्साइज। एक्सर्साइजमा एरोबिक, योगा, माइन्ड खालको जुम्बा बाहेक 30 मिनटको डबल स्पिडको हप्तामा कमसेकम 6 दिनको हिँडाइ अथवा साइक्लिङ, स्विमिङ, जुनसुकै कुरा पनि आफ्नो नियमित अभ्यासमा त्यसलाई राख्न सकिन्छ। एक्स्ट्रा 30 मिनट मेरो कामले पुगेछ भनेर नभन्ने। र अन्तिम थर्ड कुरा चाहिँ जीवनशैलीमा सकारात्मक सोच, सकारात्मक सोचाइ, सकारात्मक चाहिँ अनुभूति र गराइ, यो खालको चिजले स्ट्रेस मिनिमाइज गर्ने हुन्छ। ती बाहेक कैयौँ वातावरणीय फ्याक्टर, सामाजिक फ्याक्टर, हेल्थसँग एजुकेसन जोडिने, हेल्थसँग पोभर्टी गरिबीहरू जोडिने, त्यसपछि गएर लगातारको व्यस्तता, अनिदो, मोटोपन, यी पनि उच्च रक्तचापका विभिन्न मोडिफाएबल सच्याउन मिल्ने रिस्क फ्याक्टरमा हुन्छन्। तिनीहरूलाई सच्याउनुपर्छ। यति गर्दा गर्दै पनि 130/80 करिब 2 महिनाको मेहनतमा हुन्छ भने तपाईले दबाई खानुपर्छ। दबाईमा कोही 5 mg, कोही 50 mg, कोही 40 mg भन्ने हुन्छ। तर ती सबैमा के बुझ्नुपर्छ भने ती दबाईका पावर भनेको तिनीहरूको नामहरू हुन्। अन्तिम लक्ष्य भनेको 5 mg ले थोरै कन्ट्रोल गर्ने, 50 mg ले धेरै कन्ट्रोल गर्ने होइन। जुन दबाई 5 mg मा आउँछ त्यो 2.5, 5, 10 मा आउँछ। जुन दबाई 50 मा आउँछ त्यो सुरु नै 25 बाट हुन्छ, 25, 50, 100 हुन्छ। त्यसकारण त्यो 5 mg भनेको त्यो 50 बराबर हुन सक्छ। यो भनेको 2 किलो सुन्तला र 2 किलो ढक बराबर भए जस्तै हो। हेर्दा ठुलो भल्युम देखियो, एउटा सानो देखियो नि, तिनीहरू पावरको हिसाबले बराबर हुन्। त्यसकारण कहिलेकाहीँ बिरामीलाई फलानुलाई त यस्तो कम पावरको, मलाई हाई पावरको भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। अर्को, औषधि खायो भने त जिन्दगीभरि खानुपर्छ अरे। डाक्टरले यदि लो भएर उल्टै सलाइन लाउनु पर्ने भए प्रेसरको दबाई दिँदै दिनुहुन्न। अन्धाधुन्दा खोल देखाएर, कागज देखाएर औषधि खाइरहनु भयो भने त जिन्दगीभरि खाएको कुरा पनि कसलाई पो थाहा हुन्छ र। त्यसो भएर आजको मितिमा त्यस्तो हुँदैन। बेला बेलामा चेक गर्ने, औषधिकै पनि साइड इफेक्ट डाक्टरलाई परीक्षण गर्दा चेक गर्नुहुन्छ, प्रेसरको त यसै पनि गर्नुहुन्छ। त्यसकारण त्यो पनि एउटा जीवनभरिलाई होइन कि अर्कोपल्ट फेरि सल्लाह डाक्टरको नलिउन्जेली खान्छु दबाई भन्ने सोच्नुपर्छ। त्यो बाहेक कहिलेकाहीँ कम्प्लिकेसन रिलेटेड इन्भेस्टिगेसन भनेको आँखा, मुटु, मृगौला, कोलेस्ट्रोल होइन, शरीरमा कलेजोमा बोसो, त्यो सँगसँगै प्रेसरसँग अरू साथीहरू सुगर, थाइरोइड होइन, युरिक एसिड, यी साथी रोगहरू पनि सँगै रहेछन् भने 130/80मै पनि असर गर्न सक्छ। यी सबै कुरा हामीले बुझ्न जरुरी छ। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू जोडिनु भएको छ। मायादेवी सुवेदी, विष्णु भट्टराई, नवराज दाई त भइहाल्नुभयो, दयाराम दवाडी, लक्ष्मी शर्मा मैले देखिरहेको छु, विष्णु भण्डारी। अहिले मैले प्रश्न लिएको छैन है, किनभने कतिपय उत्तर मैले दिएकै कारणले पनि त्यो उत्तर आइहाल्छ। भीम, बबिता मगर, रोशन आचार्य, मोहनजी, रमेश, बसन्त केसी, शारदा कालाखेती पाठक, प्रकाश राणाबाट, ज्ञानहरि कणेल, लक्ष्मी पौडेल पोखरेल, चतुरलाल चौधरी, भानुमाया भण्डारी, हरिजी, पद्मा पोखरेल अधिकारी, लोकसेवा पास, शारदाजी, ज्ञानहरि कणेल, ज्योतिराज लुइठेल, कृष्ण कोशनाथ घिमिरे सर, ज्ञानहरि कणेल, आशिष अधिकारी, कमला रिमाल, प्रमोद तिवारी दाजु, मैले देखिरहेको छु यहाँहरूले मलाई धेरै हौसला दिइरहनु भएको छ। कालिदास चापागाई हुनुहुन्छ, साथी हुनुहुन्छ, अग्रज हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। र म पहिलो प्रश्न सङ्गीता कर्मचारीले धेरै लामो प्रश्न सोध्नु भएको छ, हेरिहालेँ। नमस्ते डाक्टर साहब, मेरो 7-8 महिना अगाडि बीपी 140/90 भएकोले डाक्टरको सल्लाह अनुसार एम्लोड 5 खाइआएको छु। अहिले 2-3 भयो, बीपी 130 का मुनि 90 भएको छ, के भएको होला? मैले नुन चिल्लो कम खान्छु र बेलुका 1 घन्टा वाक पनि गर्छु। के छ भने सङ्गीताजी, हजुरले भनेको ठिक हो। एम्लोड 5ले 140/90लाई 130/90मा त ल्याएछ, तर जति ल्याउनु पर्ने हो 130/80 भन्दा तल ल्याउने भनेको छु मैले टार्गेट, त्यो ल्याउन नसकेकोमा एउटा कुरा मैले अघि भन्न छुटाएको के छ भने सबैलाई एउटै कारणले प्रेसर हुँदैन, त्यसो भएर सबैको प्रेसर एउटै तरिकाले नियन्त्रण पनि हुँदैन। जसरी भनौँ न घरका 10वटा, घरमा 5वटा झ्यालहरू छ, चर्को हावाहुरी आयो भने 5वटै झ्याल छुट्टा छुट्टै क्लोज गर्नुपर्छ। त्यसरी नै ब्लड प्रेसर के कारणले भयो? स्ट्रेसले भयो, स्ट्रेस मिनिमाइजेसन, शरीरमा एन्जियोटेन्सिन, रेनिन एन्जियोटेन्सिन मेकानिजम भएको भए त्यसलाई कन्ट्रोल गर्ने अर्कै दबाई, नुन बढी भएकोलाई नुन सप्रेस गर्ने अर्कै दबाई, कोलेस्ट्रोल बढेर प्रेसर बढेकोलाई कन्ट्रोल गर्ने अर्कै दबाई हुन्छ। त्यसकारण मात्रै एम्लोड 5, त्यसलाई 5 गर्यो, 7.5 गर्यो, 10 गर्यो भन्दैमा तपाईँको कन्ट्रोल नहुन सक्छ। एउटा प्रेसरसँग अरू चिज पनि छ कि हेर्नुहोस्। दोस्रो, एम्लोडिपिनसँग अर्को कुनै अर्कै तरिकाले प्रेसर घटाउने दबाई मिसाउनुहोस् डाक्टरको सल्लाहमा, त्यो भयो भने कन्ट्रोल हुन्छ। कालिदासजीले त लोसार्टन 25 रेगुलर खाइरहनु भएकै छ, मलाई थाहा नै छ। डिस्कन्टिन्यू गर्ने बारेमा चाहिँ के हो भने लोसार्टनको हजुरले खाएको डोज सबैभन्दा लास्ट डोज हो 25। यदि हजुरको यो डोज खाँदा 110/70को वरिपरि धेरै जसो छ र होल्ड गर्दा, बन्द नभन्ने, बन्द भनेको स्टप हो, होल्ड भनेको केही समयलाई पज गर्ने हो, रोक्ने हो। त्यो होल्ड गर्दा र नियमित परीक्षणलाई चाहिँ पहिलाभन्दा अझ बढी छिटो छिटो परीक्षण गर्दा पनि 120/70, 120/80 आउँछ र कहीँ कुनै दिनमा रिस्क फ्याक्टर भएको, कुनै कम्प्लिकेसन भएको छैन भने त्यसलाई होल्डको रूपमा राख्न सकिन्छ। जस्तो 50 भएको 25मा आउँछ भने 25 भएको फेरि 25 गर्दा त 0 हुन्छ। त्यो 50ले 25मा आउँदा चाहिँ म 25 घटेँ भन्छ, तर 25 भएकोले फेरि 25 घट्दा 0 हुँदा चाहिँ मेरो बन्द भयो भन्छ। बन्द भएको होइन, 25 घटेको, फेरि 25 बढ्न सक्छ भन्ने सोचेर तपाईँले होल्ड गर्न भने सक्नुहुन्छ निगरानीमा। ईश्वर पोखरेल सर के भन्नुहुन्छ, डाक्टर साहब युरिक एसिड र बाथमा के कस्तो सम्बन्ध छ, दुवैको जाँच प्रक्रिया के होला, रिपोर्ट नर्मल देखाउँछ तर खुट्टाको जोर्नी जोर्नी दुख्छ, निको हुँदैन, यस्तो प्रकारको समस्या। हुन त आज हामी उच्च रक्तचापको कुरा गर्दैछौँ, तर ईश्वर सरले लामो म्यासेज लेख्नु भएको भएर म भन्छु, बाथ हुनका लागि मोस्टली बाथ भन्ने शब्द चाहिँ जोइन्टहरू स्वेलिङ हुनेलाई भन्छ। स्वेलिङ जस्तो घुँडा खियो भने त्यो स्वेलिङ होइन, खिएको। स्वेलिङ भनेको सुन्निने, खिने भनेको सानो हुने। घुँडा खिनु उमेर बढ्दै गएपछि त्यो डिजेनेरेटिभ रोग हो, डिजेनेरेसन भएको, खिएको। तर बाथ भनेको चाहिँ इन्फ्लामेसन हो, भनेको स्वेलिङ हो। त्यसो भएर सबैभन्दा बढी खुट्टाको भन्दा नि हातको जोर्नीहरू पक्रिन्छ। खुट्टाको मात्रै जोर्नी पक्रेको छ, त्यसको चाहिँ गोलीगाँठो अथवा खुट्टाको बुढी औँला रातो तातो भएको छ, अघिल्लो दिनमा अथवा केही दिन अगाडिदेखि तपाईँको वेट बढी, हेभी एक्सर्साइज, अल्कोहल अथवा कुनै रातो मासुहरूको प्रयोग, गेडागुडीको बढी प्रयोग भएको छ, रातो तातो छ भने त्यो युरिक एसिड हुन सक्छ। बाथको लागि चाहिँ बेसिकल्ली हातका जोइन्टहरू र दुवैतिरका जोइन्टहरू प्रयोग हुनुपर्ने। बिहान उठ्दा बढी कक्रक्क खिएको जोर्नी दुख्ने रोग चाहिँ दिउँसो हुँदै गएपछि बढ्छ, किनभने खिएपछि रगडिँदै जान्छ। बाथको रोग चाहिँ बिहान उठ्दा कक्रक्क, दिउँसो हुँदै घट्दै जान्छ।
र यसको टेस्टहरू छुट्टै छुट्टै छ। त्यो चाहिँ अहिले मैले अनुसन्धानको टेस्टहरूको कुरो चाहिँ मैले गरिनँ। गोमा विष्ट जोशी, हिमेश पाठक, ज्ञानहरि कणेल, मैले देखिरहेको छु धेरै साथीहरू। रामचन्द्र आचार्य भन्नुहुन्छ, सर नमस्ते, मेरो मिसले 35 वर्षको उमेरदेखि नै बिपीको औषधि खान्छ, खान पर्ने हुन सक्छ। मैले अघि नै भने, मेरै अनुभव भने यति धेरै छिटो छिटो खानुपर्ने हुन्छ। तर यसो भन्दै गर्दा यङ एजमा उच्च रक्तचाप भयो भने चाहिँ कतै हर्मोन सम्बन्धी रोग, इन्डोक्राइन डिसअर्डर, कुनै कतै कहीँ मास ट्युमर, रगतका नलीहरू साँगुरो पो छन् कि भनेर secondary cause of blood pressure खोज्नुपर्छ। प्राइमरीली 45 भन्दा माथि गएको उमेरमा प्रेसर किन बढ्यो होला भनेर धेरै जसो खोज्नु पर्दैन। त्यसलाई प्राइमरी हाइपरटेन्सन भन्छौँ। खासै कारण खोजेर धेरै फलदायक हुँदैन। तर भर्खरको उमेरमा प्रेसर भयो भने चाहिँ वाइ खोज्नुपर्छ, वाइ, किनभने त्यो वाइलाई सच्यायो भने त्यसलाई सेकेन्डरीली सच्याउन पनि सकिन्छ। जस्तो किडनीको हो कि, हर्मोनको हो कि, थाइरोइडको हो कि, कोलेस्ट्रोलको हो कि, यो चाहिँ एकपटक यङ एजमा प्रेसर भयो भने चाहिँ खोज्नुपर्ने हुन्छ। ज्योतिराज लुइटेल नमस्ते। पद्माजी, लोकसेवा पारखी के भन्नुहुन्छ, well done, thank you so much. Vishnu Bhusal, मैले प्रश्न खोजिरहेको छु के कुनै खानपानका कारण तत्कालै उच्च रक्तचाप हुन सक्छ, जस्तै मिश्र खानपानका कारण? मिश्र भनेको त म बुझिनँ, तर यस जस्तो अल्कोहल लिमिटभन्दा बढी खानेहरूमा उच्च रक्तचाप हुन सक्छ। स्मोकिङ गर्नु एकदमै उच्च रक्तचापको कज हो। केही त्यस्ता सल्टी फुडहरू जस्तो स्टोर्ड फुड, प्याकेटेड फुड, गाडेको अचारहरू होइन, अब पुरानो कुराहरू जसमा नुनको कन्सन्ट्रेसन बढी छ, एक्स्ट्रा एडेड टेबल साल्टहरू, पापडहरू, यिनीहरूको बढी प्रयोग हुँदा तत्कालै ब्लड प्रेसर बढ्न सक्छ। मोहन बरालजी, चेतनाथ रेग्मी देखिरहेको छु, ज्ञानहरि कणेल, सबै सबै साथीहरू नमस्कार। इन्दिरा देवकोटा, घोडा दुखिरहेको चाहिँ कारण, घोडाको बारेमा अघि मैले हल्का राखेँ, पछि फेरि विषय प्रस्तुत आउँदा प्रसङ्ग आउँदा राखौँला। केदार पौडेल, बाबुराम शर्मा गैरे, सोम सुवेदी नमस्कार भन्न चाहन्छु। अब हामी आज मन्जु भाउजू पनि जोडिनु भएको छ, सावित्री कोइराला, रेशम धिताल सर भन्नुहुन्छ, सर डाक्टर साहब नमस्ते, मेरो पाइल्सको लेजरबाट अपरेसन गरेको यो कतिको इफेक्टिभ? पाइल्समा लेजर प्रविधि इफेक्टिभै हो। बेसिकली हजुरको पाइल्स बनाउन सक्ने कारण फेरि दोहोरिनु भएन, जस्तो कब्जियत छ, बल पर्ने छ होइन, सेकेन्ड्री कारणहरू केही छ भने चाहिँ फेरि दोहोरिन्छ। बेसिकली सबैभन्दा बढी कब्जियत हुनु भएन, अन्यथा तपाईँलाई एकपटक राम्रो भएको छ भने राम्रो भइरहन पनि सक्छ। राम्रो प्रविधि हो, धेरै चोट लाग्ने भएन, अपरेसन गर्दा काट्नु परेन। कृष्ण सुवेदी सरले मुटुको केही भन्दै हुनुहुन्थ्यो, उडिहाल्यो। कृष्ण सुवेदी सरले, सर मेरो मुटुको नली खुम्चिएको भन्नुभएको थियो हजुरले, 3 महिना भयो बढै खाएको, के यो मेडिसिन रेगुलर चलाउनुपर्छ? मुटुको नली खुम्चिएको भनेको मुटुको नलीलाई हामी कोरोनरी आर्टरी भन्छौँ। कोरोनरी आर्टरी खुम्चिएर भएको हो भने कोरोनरी आर्टरी डिजिज भन्छौँ। तपाईँको हिस्ट्री अनुसार चाहिँ जीवनभर नै त्यसले त्यो रगतको नली खुम्चिएर त्यसको पारिपट्टिको मुटुको मासु नमरोस् अथवा हार्ट अट्याक नहोस् भनेर प्रिभेन्सनको लागि इसिजी अथवा अरू केही चिज हेरेर दिएको भए चाहिँ जीवनभरि खानुपर्छ, अन्यथा फेरि हाम्रो अर्को फलोअपमा हामी सल्लाह गरौँला नै। अब यदि 13 वर्षको गोमा विष्ट जोशीले 13 वर्षको छोराको छाती दुख्छ भन्नुभएको छ, चिसिक्क दुख्छ, ओल्टिँदा नि दुख्छ, कोल्टिँदा नि दुख्छ, छुँदा नि आया भन्छ भने नडराउनुहोस्, त्यो बाहिरी दुखाइ भयो। यदि गरुङ्गो हुन्छ, अलिकति मेहनत गर्दा थाक्छ, आलस्य हुन्छ, स्वेटिङ हुन्छ भने चाहिँ कतै जन्मजात लङ्सको अथवा फोक्सोको भए पनि मुटुको अथवा हिजोका दिनमा भएको रोगहरूको असर छ कि भनेर एकपटक परीक्षण चाहिँ गराउनु जरुरी छ। राज भण्डारी ज्ञानु, बाहुल साबु मनी खान्छु ट्याजलक 40 भन्नुभएको छ, thank you so much. Control छ कि छैन हेर्नु होला। दाहाल सबु खासै घटेको छैन। दाहाल सबु डाक्टर साहब यो डिजिटल मेसिनले चेक गर्दा कस्तो आउँछ? अब यो डिजिटल मेसिन मिलन वास्तोलाजी मेरो साथी हुनुहुन्छ, जोइन हुनुभएको छ, स्वास्थ्य कर्मी हुनुहुन्छ। यो डिजिटल मेसिन चाहिँ एउटा आइडिया लिने हो कि ग्लुकोमिटर सुगर लिनु, डिजिटल मेसिन नाप्नु एउटा आइडिया लिने हो। जस्तो मानौ हाई कि लो त स्योर गर्छ नि। हाम्रो गाउँ समाजमा हिजोका दिनमा चक्कर लाग्यो भने लो छ भनेर उल्टै मिश्री पानी, चिनी पानी, नुन पानी खाने चलन थियो। तर चक्कर लाग्ने त लोको भन्दा त हाईको लक्षण रहेछ बरु। अधिकांश प्रेसरको त लक्षणै हुँदैन, साइलेन्ट हुन्छ, 50%लाई त थाहा नै हुँदैन। मैले अघि नै भने कमसेकम डिजिटलले नापियो भने 140 भन्ने ठाउँलाई साँच्चैको अर्को मेसिनले नाप्दा 130 देखियो भने नि 10को फरक पर्ला। त्यसो भएर इन्डिभिजुअल मेसिनमा फरक चाहिँ पर्छ, तर तपाईँलाई त्यसले आइडिया दिन्छ, क्ल्यु दिन्छ, बेस लेभल तपाईँको के थियो थाहा दिन्छ। हिजो 130 भन्यो, भोलि 150 भन्यो, पछि 160 भन्यो भने त त्यो 130बाट त 20 बढेको त भयो नि त, आइडिया त भयो नि। अर्को कुरा अर्को तरिकाले पनि नाप्ने, तपाईँको मेसिन पनि दुई तिनचोटि सँगै एउटै टाइममा अथवा केही समयको अन्तरमा नापेर त्यो लेभल ठिक छ कि छैन भन्न सकिन्छ। नवीन पिसी, महेन्द्र केसी मार्टिन, देवी पौडेल, सविता ढकाल कोइराला जोडिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब भने आजको लागि हामी विश्व रक्तचाप दिवसको सन्दर्भमा तपाईँहरूलाई हामीले प्रश्नोत्तर यो कमेन्टहरू हुँदै गर्दा एउटा प्रश्न सोध्छौँ र एउटा लक्की सही उत्तर मध्येको लक्की ड्रलाई चाहिँ आज फेरि पुरस्कृत गर्नेछौँ भनेका छौँ। आज त्यो कमिटमेन्ट अनुसार अब भने प्रश्नको पालो। यो प्रश्नलाई हामी 10 मिनट दिनेछौँ। साथीहरू फटाफट कमेन्ट गर्न थाल्नुहोला, एन्सर टाइप गर्न थाल्नुहोला। कतिभन्दा माथि रक्तचाप भयो भने एउटा वयस्क व्यक्तिमा 18 देखि माथिको उमेरमा उच्च रक्तचाप मानिन्छ। माथिको कति, तलको कति, त्यो अङ्क लेखिदिनु होला। कतिभन्दा माथि रक्तचाप भए उच्च रक्तचाप मानिन्छ। त्यो चाहिँ मैले अघि पनि मेरो प्रेजेन्टेसनमा पनि भनेको छु। आजको चाहिँ साइन्सले कतिभन्दा माथि ब्लड प्रेसर भए ज्यानलाई क्षति गर्छ भनेर एउटा कट अफ लेभल बनाएको छ। त्योभन्दा तलै हुनुपर्छ, चाहे दबाई खानेको होस्, चाहे जीवनशैली अपनाउनेको होस्। यसको बारेमा माथिको र तलको ब्लड प्रेसरको अङ्क टाइप गर्नुहोला। यो टाइम स्टार्ट्स now. अब आयो गीताजी, मेरो ढाड दुख्छ। गीता म्याडम, ढाडको बारेमा आज मैले हजुरको नोटिस गरेँ, तर यसको बारेमा धेरै कुराहरू जान्नुपर्ने हुन्छ। आज हामी प्रेसरकै कुरा गरौँ। बलदेव जोशी सर के भन्नुहुन्छ डाक्टर साहब नमस्कार, हजुर मेरो बीपी 130/90 भन्दा कम नहुने भएपछि 2 महिना औषधि लिएँ, अहिले 100का मुनि 70 भएपछि 1 महिना भयो औषधि छोडेको, अहिले नर्मल छ। एकदम तपाईँले खास त हामीले दबाई घटाउनु भन्छौँ, तर यदि तपाईँले छोडेको हुनुहुन्छ र मोनिटरिङ गर्दा कहिल्यै पनि 130/80 130/80 कटेको छैन भने तपाईँले चाहिँ आफ्नो जीवनशैलीमा जे सच्याउनु पर्ने हो, जीवनशैलीमा सच्याउनु पर्ने कुरा भनेको अघि नै हामीले भनेको कुराहरू, ड्यास डाइट, मैले धेरै पटक भनेको छु यो DASH dash diet, नुन चिल्लोको मात्रा कम, मोटोपनको म्यानेजमेन्ट, रेगुलर एक्सर्साइज, फाइबर डाइटहरू बढी, रेसादार कुराहरू, भेजिटेबल्स, फ्रुट्सहरू बढी, अर्को चिज कम, स्ट्रेस कम, पोजिटिभ थिङ्किङ, जति हामीले कुरा गऱ्यौँ यो चाहिँ हजुरले पनि अपनाउनु पर्यो। साथीहरूको उत्तर सुरु भइसकेको छ। Thank you so much. एकदम फटाफट एन्सरहरू आइरहेको छ विभिन्न उहरूमा। र रेगुलर नाप्न चाहिँ नाप्नु होला जति पनि साथीहरूले, एकपटक ठिक भयो भनेर छोडेर। एउटा चाहिँ हाई लो हाई लो एकदम डेन्जर हो है। जस्तो यो पेपरलाई यदि तपाईँले माथि राख्यो भने पनि बरु केही नहोला, तल राख्यो भने पनि केही नहोला, तर माथि तल माथि तल गऱ्यो भने यो च्यातिन सक्छ। ब्लड प्रेसर भनेको रगतका नली, ब्लड प्रेसर भनेको के हो? मुटुले रगत फाल्ने, ज्यानभरि रगत फाल्ने, रगतका नलीहरूले फेरि मुटुतिरै रगत फाल्ने, र त्यो रगतका कणहरूले रगतका नलीमा प्रेसर, रगतको नलीहरूमा, रगतको नली भयो यो, त्यसको वालमा रगतको कणहरूले ठोक्ने होइन, कणहरूले चाहिँ यो वालमा ठोक्ने, यस्तोमा चाहिँ ठोक्ने, त्यसले गर्दा चाहिँ त्यो वाल कमजोर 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 भएर ब्रस्ट हुन सक्छ। त्यसो भएको हुनाले रेगुलर रगतका नलीहरूमा सियर फोर्स जुन क्रिएट हुन्छ त्यसलाई हामी ब्लड प्रेसर भन्छौँ। त्यो चाहिँ नियमित रूपमा नै तल्लो लेभलमा रहनु अथवा अलि माथि भए पनि धेरै फ्लक्चुएसन नहुनुलाई इम्पोर्टेन्ट मानिन्छ। आजकल रातिमा सुतेको बेलामा पनि ब्लड प्रेसर घट्छ घट्दैन हेरिन्छ। अर्ली मर्निङ बिहानको बेलामा मर्निङ सर्ज भन्छ, हुत्त बढ्ने, त्यो कति छ हेरिन्छ। यी सबै कुरा प्रेसर कन्ट्रोलका निर्धारकहरू हुन्छ। यसलाई हस्पिटल आउँदा डाक्टरको अगाडि पर्दा चेकअप गर्दा ला मेरो कति हुने हो ब्लड प्रेसर भनेर बीपी बढ्न सक्छ। तर यदि चाहिँ तपाईँले चाहिँ 24 आवर नै आफ्नो घरायसी वातावरणमा मेसिन फिट गरिदिएर घरमा सबै रेगुलरली नापेर भोलिपल्ट 24 आवरमा आउँदा हेर्न मिल्ने ambulatory ABPM, ambulatory blood pressure measurement ABPM गर्नुभयो भने अझ बढी भरपर्दो रेकर्ड र ब्लड प्रेसरको दबाई खान पर्ने नपर्ने आउँछ, त्यो अस्पतालहरूमा एभाइलेबल हुन्छ। ए साथीहरू भट्टाभट उत्तर गरिरहनु भएको छ। हाम्रो प्रश्न थियो विश्व उच्च रक्तचाप दिवसको महिना मे महिनालाई भनिन्छ र मे 17 गते त्यो दिवस मानिन्छ। आजकै दिन परेको छ, हाम्रो लाइभकै दिन मिलेको छ। यसरी भन्दै गर्दा मैले संसारमा करिब 1.5 अरब मान्छेलाई उच्च रक्तचाप छ, आधालाई थाहा छ आधालाई थाहा छैन भने थाहा पाउनलाई परीक्षण गर्नु पर्यो। परीक्षण गर्दा कतिभन्दा माथि कट अफ लेभल भए उच्च रक्तचाप भन्छन् भनेर मैले प्रश्न सोधेको छु। कतिभन्दा माथि भए उच्च रक्तचाप मानिन्छ? स्टेज 1, 2, 3 हुन्छ, अझै त्यो बढ्दै गएपछि त्यो मैले स्टेज 1, 2 सोधिनँ, कट अफ लेभल सोधेँ मैले। कट अफ योभन्दा माथि भएपछि ब्लड प्रेसर हाई भयो भनिन्छ वयस्कको, त्यो चाहिँ हजुरहरूले टाइप गर्नु पर्यो। मैले धेरै पटक लाइभमा अहिले भर्खरै पनि गफ गर्ने प्रसङ्गको क्रममा जे होस्, जीवनशैली अपनाएर होस्, दबाई खाएर होस्, जे गरेर होस्, तपाईँको ब्लड प्रेसर योभन्दा माथि चाहिँ जानु भएन है भनेर भनेको छु। त्यो कति हो टाइप गर्नु होला, भट्टाभट टाइप गर्नु होला साथीहरू। एकदमै बढी डेडिकेटेड टिम तरिकाले टाइप गरेको देखेको छु। यो टाइप गर्नुको अर्थ चाहिँ गलत सही जे भयो नि एउटा मोटिभेसन हो, तपाईँले लाइफप्रति तपाईँले दिएको ध्यान हो र यो पछि जीवनशैलीमा त्यसलाई अपनाउने हो कि। त्यसो भएको हुनाले यो चाहिँ यादका लागि मैले यो प्रश्न सोधेको हो। मैले यहाँ धेरै साथीहरूको अगाडिको प्रश्न छुटेको हुनसक्छ, म त्यता जाँदैछु। म नि खान्छु भन्नुभएको छ साथीहरूले। धेरै साथीहरूले एकदम एक्टिभली पार्टिसिपेट गरेको देखेको छु। ऋषि भट्टराई के भन्नुहुन्छ भने एलर्जीले रुगा लागिरहने, कान आँखा घाँटी चिलाउने, यो चाहिँ धेरैजसो के हुन्छ भने बाहिरको एलर्जेन्सहरू, चिसो, धुलो, धुवाँ, एलर्जी, मौसम चेन्ज, नाकको हड्डी बाङ्गो, भित्र पोलिप पलाउनु, यसको बनावटमा केही समस्या, रोगसँग लड्ने क्षमता कम, कुनै अर्कै रोग भएर, जस्तै उदाहरणको लागि डायबिटिज भयो भने त्यो व्यक्तिको चाहिँ रुगा लागे सन्चो नहुने, त्यसले गर्दा साइनसमा जाने, टन्सिल फेरेन्जाइटिस हुने, कानमा नाक कान घाँटी भनेपछि एउटै प्वाल हुन्छ भित्रपट्टि, त्यता पनि सर्ने र अन्तिममा त्यो हुँदै सास नलीमा जाने र त्यसले आस्थमा, सासको नली खुम्चिने, त्यो एलर्जीले खुम्चिने र त्यसले गर्दा चुई चुई छाती बज्ने, बाहिरको हावा बाहिरै भित्रको हावा भित्रै हुने हुन सक्छ। राजन गिरी के भन्नुहुन्छ, सर मेरो बिपी हाई भएर युरिनबाट प्रोटिन लिक भयो को रहेछ, अहिले मलाई डाक्टर साहबले सार्टेल 40 mg को दबाई बिहान बेलुका खान दिनुभएको छ, मैले दबाई खाएको 2 महिना पुरा भयो, के अब मेरो युरिनबाट प्रोटिन जान कम होला भन्नुभएको होला। प्रोटिन जान कम हुन्छ सर, एन्सर प्लिज। एकदमै राम्रो प्रश्न हो राजनजी। तपाईँले पहिलो कुरा त हिजोको दिनमा प्रेसर हुँदा मेरो प्रेसर शरीरमा छ भनेर टाइमली रियलाइज गरेर नबिग्रिँदै नबढ्दै किडनीको त्यो फिल्टर गर्ने जुन मेकानिजम हो त्यो मेकानिजमबाट प्रोटिन लिक हुनै नपाएको भए राम्रो हुन्थ्यो। प्रोटिन लिक भनेको कसरी बुझ्नु पर्यो भने किडनीमा आएका सबै चिजहरूलाई किडनीले फिल्टर गरेर केही कुरा रगतमा मिसाउने, शरीरलाई नचाहिने कुरो पिसाबबाट फाल्ने हो। प्रोटिन हामीलाई चाहिने चिज हो, त्यही भएर फिल्टर गरेर फेरि रगतमा मिसाउनुपर्छ। तर त्यसो गर्ने बेलामा प्रेसरको कारणले कहिलेकाहीँ के हुन्छ भने जसरी हाम्रो घरमा पिठो छान्ने चाल्नुमा चाहिँ जाली हुन्छ, एक दुईटा जाली चाहिँ बिग्रियो भने त्यहाँ खस्न नपर्ने कुरो नि खस्छ, पिठो छान्दा पिठै पनि खस्छ। त्यसरी नै प्रोटिन पिसाबबाट खसेर मतलब फेरि सोसिनुपर्ने ठाउँ फिल्टर भएर तल खस्ने हो। त्यो चाहिँ यदि तपाईँले रक्तचाप एकदम टाइट कन्ट्रोल गर्दै जानुभयो भने बिस्तारै त्यो चाल्नको जालीलाई फेरि चाल्नु बनाए जस्तै त्यो प्रोटिन लिक घट्दै गएर तपाईँको नियन्त्रणमा आउने सम्भावना एकदमै रहन्छ। त्यस्तो आत्तिनु पर्दैन। तर प्रोटिनको पनि रेन्ज हुन्छ, 30 देखि 300 सम्म हो भने म्यानेज हुन्छ, 300 भन्दा धेरै माथि हो भने चाहिँ घटाउनु पर्यो, 3000 भन्दा बढी भयो भने चाहिँ किडनीलाई निकै खतरा हुन्छ। तपाईँको कति प्रोटिन लिक भएको भनेर भन्नु भएन, तर अवश्य पनि सार्टेल 40 भन्ने दबाई तपाईँले खानु भएको छ र तपाईँको ब्लड प्रेसर 120/70, अहिले मैले भनेको 120/80 भन्ने त कट अफ लेभल हो, त्योभन्दा बढी हुनु हुँदैन भन्ने कुरा हो। तर 120/70 राखिरहनु भयो र अन्य फ्याक्टरहरू कोलेस्ट्रोल, सुगर, अन्य रोगहरूलाई पनि छ छैन हेरेर एकदम नियन्त्रणमा राख्नुभयो, वेट म्यानेज गर्नुभयो र खानपानमा जीवनशैलीमा परिवर्तन गर्नुभयो भने अवश्य युरिन प्रोटिनको भोल्युम लिकेज घटेर जान्छ।
अब हामी एक दुईटा कुरा हेरेर अनि आएका सबै इन्ट्री भइरहेछ होइन, त्यसलाई हामी पुरस्कारको घोषणा गर्छौँ छिट्टै। सन्दर्भ छ विश्व उच्च रक्तचाप दिवस। हरेक वर्ष मे महिनालाई चाहिँ ब्लड प्रेसर नाप्ने महिनाको रूपमा मानिन्छ। साथीहरू, ब्लड प्रेसर नाप्नु भएको छैन यो वर्ष भने अवश्य आफ्नो नजिकको क्लिनिकमा अथवा ठाउँमा घर वरिपरि कतै मेरो ब्लड प्रेसर बढेको छ कि छैन भनेर हेर्नुहोस्। 130/80 भन्दा माथि छ भने डबल गर्नुहोस्, फरक समयमा हेर्नुहोस्, नुन चिल्लोहरू कम गरेर, वाक गरेर, फिजिकल्ली आफूलाई चाहिँ एकदमै पोजिटिभ भाइबमा राखेर, आफ्नो नियमित काम, स्ट्रेस मिनिमाइज गरेर, केही मेहनत परिश्रमलाई समय दिएर पनि फेरि 130/80 भन्दा बढी भइरहन्छ भने डाक्टरलाई आएर भेटेर आफ्नो रक्तचाप परीक्षण गराउनुहोस्। त्यसका लागि साङ्केतिक रूपमा विश्व उच्च रक्तचाप दिवस भनेर मे महिनाभरिको पनि फेरि एक दिन मे 17 चाहिँ कन्ट्रोलिङ हाइपरटेन्सन टुगेदर भनेको ब्लड प्रेसर कन्ट्रोल गर्न हामी सबै मिलेर प्रयास गर्नुपर्छ। डाक्टरले पनि त्यही अनुसारको रोल खेल्नु पर्यो, व्यक्तिले पनि आफू एवेयर हुन पर्यो, समाजमा पनि ब्लड प्रेसर चाहिँ बेला गाउँघरसम्म, लोकल लेभलसम्म, प्राइमरी हेल्थ केयरसम्म ब्लड प्रेसर नाप्ने खालको चाहिँ अभियान अथवा चाहिँ मानिसहरूमा सचेतना थप्नु पर्यो। यी सबै कुराहरू गरियो भने ब्लड प्रेसर कन्ट्रोल गर्न सकिन्छ भन्ने सन्देश हो। धेरै प्रश्नहरू होलान्, कतिपय कुरा मिस भएर गयो होलान्, कतिपय कुरा मैले एन्सरै गरिसकेको पनि देखिन्छ। दिपेश छेत्री के भन्नुहुन्छ, नमस्ते सर, मेरो समस्या कहिलेकाहीँ छातीको बिचमा धड्कन धेरै छिटो छिटो हुन्छ। यो एकदम इम्पोर्टेन्ट लक्षण हो। यदि तपाईँको चाहिँ मुटुको धड्कन अरू बेलाभन्दा असमञ्जस्य हिसाबले छिटो छिटो बढ्छ, यहाँ यहाँ अथवा यहाँ भड्केको थाहा पाउनुहुन्छ, त्यो बेलामा तपाईँ थाक्नुहुन्छ, 1-1.5 मिनट भड्केर छोड्छ भने तत्काल परीक्षण गर्नुहोस्। तपाईँलाई कुनै टेन्सन स्ट्रेसमा आफ्नो मुटु भड्किने थाहा पाउने मात्रै भएको भए चाहिँ त्यो स्ट्रेस एन्जाइटीले पनि हुनसक्छ र अवश्य ब्लड प्रेसर चाहिँ फेरि नाप्न नबिर्सिनु होला। साथीहरूको उत्तर धमाधम फटाफट आएको छ। म अब रेडी भयो। धेरै उत्तरहरू चाहिँ मैले सोचेको भन्दा चाहिँ कम कम सही एन्सरहरू आएको रहेछ। एन्सर त आएको छ, तर धेरै सोचेको भन्दा कम सही एन्सरहरू आएको छ। मैले तपाईँहरूले लेख्दै गर्दा नि भनिरहेको छु, कतिभन्दा माथि ब्लड प्रेसर भए नोक्सानकारी हो, टार्गेट कुन हो, ब्लड प्रेसरको बोर्डर कुन हो, कट अफ लेभल कुन हो, त्योभन्दा बढी ब्लड प्रेसर कतिभन्दा कति हुनु हुँदैन भनेर मैले तपाईँहरूसँग कुरा गर्दै गर्दा तपाईँहरूले चाहिँ यो क्वेसनको एन्सर टाइप गर्दै गर्दा नि भनिरहेको छु, तर तपाईँहरूले फेरि त्यो सुन्दा पनि गलतै टाइप गरिरहनु भएको भनेको मतलब अलिकति कन्सन्ट्रेसन नपुगेको हो कि। एउटा वयस्क 18 वर्षभन्दा माथिको ब्लड प्रेसरको कट अफ भ्यालु चाहिँ पहिला पहिला 140/90 भनिन्थ्यो, अहिले त्यसो होइन, त्यो चाहिँ 130का मुनि 80 हो, 130का मुनि 80। यही प्रश्न मैले पहिला पहिला लाइभहरूमा पनि सोधेको छु, आज पनि सोधेको छु र यही लाइभमा पनि मैले 7 चोटि भनेको छु 130/80। अब यो 130/80 को चाहिँ एन्सर कम साथीहरूले दिनुभयो, तर पनि जतिले दिनुभयो म धेरै खुसी छु। अहिले मैले यो एन्सर 130/80 भनेर फाइनल एन्सर यो भन्नभन्दा अगाडिको सबै लिएको छु। यसरी मिलाउनु हुने साथीहरू मध्येमा एकजना साथीको मैले नाम निकालेर लक्की ड्रमा हातमा लिइसकेको छु। सबै साथीहरूले सही उत्तर दिए पनि 130/80 हो सही एन्सर। नबिर्सनेको लागि साथीहरूले यो कट अफ लेभल याद गर्दिन, त्यही अनुसारको समाचार आफैले पनि आज बल्ल थाहा भयो ब्लड प्रेसर 130/80 भन्दा माथि जानु हुँदो रहेछ, त्योभन्दा कडा कन्ट्रोल गर्नु पर्दो रहेछ। लोको बारेमा त झन् यति भ्रम छ, सबैभन्दा राम्रो ब्लड प्रेसर त 100का मुनि 70 हो। त्यो 100का मुनि 70 भयो भने त मेरो लो भयो भनेर आत्तिएर हस्पिटल जाने चलन छ, बेकार हो। एकदमै राम्रो ब्लड प्रेसर हो। औषधि खानेको पनि टार्गेट त्यही हो, औषधि नखानेको पनि टार्गेट त्यही हो, अन्तिममा हुनुपर्ने लेभल चाहिँ त्यही हो। र सही उत्तर मध्येको लक्की ड्रमा पर्ने साथीलाई चाहिँ आफ्नो एकाउन्ट नम्बर अथवा क्युआर कोड यही पेजको मेसेन्जरमा आफ्नो नाम नम्बर अथवा क्युआर कोड अथवा एकाउन्ट नम्बर पठाइदिन अनुरोध गर्न चाहन्छु। मैले त हेरेकै छैन, साथीहरूलाई फर्स्ट टाइम देखाउँदैछु, हेर्नु होला को हुनुहुन्छ विजयी भनेर। अब म हेर्दैछु बसन्त केसी, ओहो उहाँ त पहिला पनि विनर हो, मलाई याद छ। बसन्त केसी पहिला पनि विनर हो, सायद मेरो यो कम्पिटिसन यस्तो प्रश्नोत्तर सेसनको पहिलो दोस्रो तेस्रो सेसनतिरको विनर हो उहाँ, आज पनि उहाँ नै विनर हुनुभएछ। बसन्त केसीजीलाई बधाई छ, आफ्नो क्युआर एकाउन्ट नम्बर पठाइदिनु होला। ब्लड प्रेसर उच्च रक्तचापको कट अफ लेभल 130/80 हो साथीहरू। एउटा क्वेसन लिएर अनि आजको लाइभलाई हामीले चाहिँ अन्त्य गर्नेछौँ। बीपी शर्माले के भन्नुहुन्छ भने, डाक्टर साहब नमस्कार, म भरतपुर 7बाट हो, मेरो ब्लड प्रेसर 100का मुनि 60 छ, कहिलेकाहीँ 90का मुनि 50। यो चाहिँ अलिक कम हो। 100का मुनि 60 हुँदासम्म मैले त्यसलाई नौलो मानिनँ। यो 90का मुनि 50 अलिक कम हो। कस्तो हुन्छ, असर हुन्छ केही? हेर्नु, लो ब्लड प्रेसरले रोग छैन भने असर गर्दैन। रोग भएर लो बिपी भए चाहिँ त्यही रोगलाई दबाई गर्ने हो, होइन भने लो बिपी आफैमा रोगै होइन। हजुरको चाहिँ 100/60, अब यो दुईटा माथिको र तलको ब्लड प्रेसरको अन्तर अलि ठुलो छ क्या हजुरको, यो अन्तर धेरै ठुलो पनि ठिक होइन। एकचोटि मुटुको इसिजी, इको, डाक्टर साहब डाक्टरलाई भेटेर, कार्डियोलोजीलाई अथवा हामीसँग भेटेर तपाईँले एकपटक परीक्षण गराएर त्यो कुनै प्याथोलोजिकल कारणले, रोगको कारणले होइन भनेर तपाईँ ढुक्क हुनुभयो भने 100/60, 100/70, 110/70 एकदम पर्फेक्ट ब्लड प्रेसर हो, आत्तिन पर्दैन। साथीहरू अझै पनि उत्तर दिइरहनु भएको छ, thank you so much. Answer चाहिँ मैले देखिरहेको छ। मेरो पुरानो स्टाफ हुनुहुन्छ पुनम परियार सुनम, उहाँलाई पनि स्वागत छ। रमेश बस्ती, ऋषिराम रेग्मी, तारा ग्यावली केसी, गीता भुजेल, कृष्ण सुवेदी, नवीन पिसी, किसान श्रेष्ठ, सावित्री कोइराला, कल्पना पोखरेल, तारा ग्यावली केसी, कतिपय प्रश्नको उत्तर दिने साथीहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आजको फेसबुक लाइभमा 75औं फेसबुक लाइभ, जो हामी तपाईँहरूसँग हेल्थसँग रिलेटेड कनेक्सनको लागि जनतासँग अस्पताल भन्छौँ, अस्पतालबाट हामी तपाईँको मोबाइलमा, डिभाइसमा, घरमा चाहिँ एवेरनेस लिएर आउँछौँ। आज मात्रै हामीले विश्व उच्च रक्तचाप दिवसको अवसरमा पुष्पाञ्जली अस्पतालमा हाम्रा रेगुलर पेसेन्टहरूसँग उच्च रक्तचापको बारेमा अन्तर्क्रिया गऱ्यौँ। सोही कुराको श्रृङ्खलालाई कन्टिन्यू गर्दै आजको फेसबुक लाइभमा पनि हामीले यही विषयलाई लियौँ। उच्च रक्तचाप साइलेन्ट किल्लर हो। संसारमा 5 जनामा 1 जनामा उच्च रक्तचाप हुने भएको हुनाले मलाई त छैन भनेर पहिलो परीक्षण गर्ने, परीक्षणपछि जीवनशैली, जीवनशैलीपछि पर्यो भने औषधि र नियमित परीक्षण, र एकजनाले होइन हामी सबै मिलेर यो साइलेन्ट किलरलाई टाइममै कन्ट्रोल गरेर नियन्त्रण गऱ्यौँ भने यसले गर्ने कम्प्लिकेसनलाई न्यूनीकरण गरेर हामी हाम्रो जीवनलाई स्वस्थ बनाउन सक्छौँ। यी नै कुराहरू मैले आजको फेसबुक लाइभमा राख्दै आजको नियमित फेसबुक लाइभको यो 75औं श्रृङ्खलाबाट भने तपाईँहरूसँग बिदा हुन चाहन्छु। फेरि अर्को हप्ता फेरि आइतबार 8:30 बजे विशेष सवाल जवाफ र विषयवस्तु लिएर फेरि हाम्रो अन्तर्क्रिया हुने नै छ। यो बिचमा मैले बेला बेलामा भिडियोहरू बनाउने गर्छु। मैले फुड पोइजनिङको भिडियो बनाएको छु, हेर्नुहोला। आजकलका बिरामीहरूको सिचुएसन बदलिएको कन्डिसनको बारेमा भिडियो छ, हेर्नुहोला मेरो पेजमा गएर। र यसलाई एकपटक अन्तिम रिक्वेस्ट, फटाफट यो पेजबाट अहिलेको लाइभबाट बाहिरिनुभन्दा पहिला फटाफट सेयर बटन दबाएर यो जनचेतनाको विषयलाई अझ बढी चाहिँ जनताको पहुँचमा पुर्याइदिन अनुरोध गर्दै बिदा हुन चाहन्छु। आजको लाइभ यति नै। Happy Sunday, good night.